हेलो साथीहरू, नमस्कार अनि फेरि पनि धेरै धेरै स्वागत छ तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा। र यो भिडियोमा हामी एंगल सेक्सन पर्लिन डिजाइन गर्न सिक्दैछौँ। र प्रिभियस भिडियोमा हामीले पर्लिन त पर्लिन नै हो, तर I section अथवा च्यानल सेक्सन पर्लिन डिजाइन गर्नु पर्यो भने कसरी गर्ने त्यसको बारेमा हामीले डिस्कसन गरेका थियौँ। र सायद तपाईहरुले त्यो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने पहिला यो भिडियो हेरेर अनि त्यो हेर्नु होला, अझै सजिलो हुन्छ। सो अब हामी यो भिडियोमा एंगल सेक्सन पर्लिन डिजाइन गर्दैछौँ। र मैले अघिल्लो भिडियोमा पनि भनिसकेँ पर्लिन भनेको के हो। यो फिगर देख्न सक्नुहुन्छ, यो ट्रस छ जुन यो ट्रसको सर्टेन स्पेसिङ छ हो। यो स्पेसिङमा एउटा होरिजेन्टल मेम्बर चाहिँ कनेक्ट गरेको हुन्छ है। यो होरिजेन्टल मेम्बर जुन छ यो माथि नै हाम्रो के हो त रुफको सिटिङहरू चाहिँ यहाँ रेस्ट गर्छ। सो यो जुन होरिजेन्टल मेम्बर छ दुईटा ट्रसलाई कनेक्ट गर्ने र त्यो मेम्बर चाहिँ के माथि रेस्ट गर्छ त भन्दाखेरि यो हाम्रो ऱ्याप्टर भन्छ यसलाई, यो इन्क्लाइन मेम्बर ट्रसको टप, यसलाई चाहिँ हामी ऱ्याप्टर भन्छौँ। ऱ्याप्टरमाथि पर्लिन रेस्ट गरिरहेको हुन्छ। ओके, सो यो पर्लिन जुन छ यसमा चाहिँ हामी यदि एङ्गल सेक्सन युज गऱ्यौँ भने यसलाई हामी एङ्गल सेक्सन पर्लिन भन्छौँ। हामीले I section purlin हेरिसक्यौँ, अब हामी एङ्गल सेक्सन सिक्दैछौँ। सो अब हाम्रो यो फिगर हेऱ्यो भने यहाँनिर यो जुन एङ्गल छ यो एङ्गल चाहिँ के गरिरहेको छ त, यो तल यहाँ ऱ्याप्टर छ, ऱ्याप्टरमाथि यो एङ्गल पर्लिन राख्यो। अब यो पर्लिनमाथि हाम्रो यहाँ के आउँछ त रुफ सिट आउँछ। सिजिआई सिटिङहरू के के हो होइन, एस्बेस्टस के युज गरेको छ त्यो अनुसार यो हाम्रो रुफ सिट यहाँ माथि आउँछ। सो यसरी हामीले यदि पर्लिन सेक्सनमा यदि हामीले एङ्गल सेक्सन चुज गऱ्यौँ भने पर्लिनको रूपमा त्यसलाई हामी एङ्गल सेक्सन पर्लिन भन्छौँ। सो अब यसको सिधै हामी डिजाइन स्टेपतिर लाग्छौँ। अब हामी बुकमा पनि सँगसँगै जान्छौँ। Okay, so design procedure of angle section purlin, यो चाहिँ I section purlin channel section पर्लिनभन्दा अलिकति फरक छ। यो चाहिँ एउटा आफूले डिजाइन एक्सपिरियन्सको आधारमा चाहिँ यहाँ डाइरेक्ट साइज निकालिएको छ है। यसको डिजाइन अलिकति फरक छ। सो हामी वान बाई वान गर्दै जान्छौँ। यहाँ हेरौँ, angle section are unsymmetrical about both the axis. Angle section can be used as a purlin provided the slope of the roof truss is less than 30 degree. यदि रुफ स्लोप चाहिँ 30 डिग्रीभन्दा सानो छ भने त्यति बेला मात्र हामी एङ्गल सेक्सन पर्लिन चाहिँ प्रोभाइड गर्न सक्छौँ। अघि पछि चाहिँ 30 डिग्रीभन्दा बढीको स्लोप भयो भने चाहिँ हामी प्रोभाइड गर्न सक्दैनौँ। So the following procedure may be adopted for the design. IS 800 2007 is silent about the design of angle section purlin. Okay, so IS 800 2007 चाहिँ साइलेन्ट बस्छ यहाँनिर डिजाइन गर्दाखेरि भनेर यहाँ मजाले भनिदिइरहेछ। सो यो चाहिँ मैले अघि नै भनिसकेँ, आफ्नो एउटा डिजाइन एक्सपिरियन्सको आधारमा छ यहाँ सबै कुरा है। यो चाहिँ IS 800 2007 यहाँ साइलेन्ट छ। ओके, सो अब हामी डिजाइन स्टेप हेरौँ। सुरुमा the gravity load and wind load are determined. Both the loads are assumed to be normal to the roof truss है। दुईटै लोड चाहिँ रुफ ट्रससँग नर्मल हुन्छ भनेर भनिएको छ। अब मैले तपाईँहरूलाई यहाँनिर बुझाउनु पर्ने मेन कुरा यही नै हो। अघि हामीले I section पर्लिनमा वाइन्ड लोड चाहिँ रुफसँग पर्पेन्डिकुलर लगाइरहेको थियो, तर डेड लोड र लाइभ लोड चाहिँ हामी सिजीबाट लाग्छ भनेर भर्टिकल्ली डाउनवर्ड लगाइरहेको थियौँ। तर अब हामी एङ्गल सेक्सनको केसमा डेड लोड लाइभ लोड पनि यही रुफसँगै पर्पेन्डिकुलर अथवा नर्मल डिरेक्सनमा लाग्छ भनेर हामी डिजाइन गर्छौँ। यो हाम्रो डिजाइन स्टेपले भनेको कुरा हो है। सो हामीले त्यही एजुम्सनमा हामी अब लोड क्यालकुलेट गर्छौँ। Both the loads are assumed to be normal to the roof truss. Okay, so अब हामी हेरौँ, एउटा हामीले यहाँ एउटा क्वेसन गर्दैछौँ। सो क्वेसनमा हाम्रो गिभन के के छ हेरौँ। क्वेसनले चाहिँ एङ्गल सेक्सन डिजाइन गर्ने भने हो, एङ्गल सेक्सन पर्लिन। मैले यहाँ क्वेसन चाहिँ टिपेको छैन है। सो यहाँनिर हामीलाई गिभन चाहिँ यति छ है त। स्पेसिङ अफ ट्रस भनेको बुझ्नुहुन्छ होला होइन, दुईवटा ट्रस यहाँ हेऱ्यो भने यो ट्रस र यो ट्रस बिचको स्पेसिङ अथवा स्प्यान अफ पर्लिन भन्नु पनि स्पेसिङ अफ ट्रस भन्नु एउटै कुरा हो है, यसमा नझुकिने होला। त्यसपछि स्प्यान अफ ट्रस चाहिँ 12 मिटर भयो। स्प्यान अफ ट्रस भनेको चाहिँ यो डिस्टेन्स, यति डिस्टेन्स भनेको चाहिँ 12 मिटर भयो। ओके, अनि त्यसपछि स्लोप अफ ट्रस 28 डिग्री छ, यहाँ देख्न सक्नुहुन्छ। अनि स्पेसिङ अफ पर्लिन छ 1.5। स्पेसिङ भनेको चाहिँ जस्तो यो एउटा पर्लिन भयो, यो अर्को पर्लिन भयो, यो अर्को पर्लिन, यिनीहरू बिचको होरिजेन्टल डिस्टेन्स भनेको चाहिँ हाम्रो कति छ त? 1.5 मिटर छ। अनि वाइन्ड प्रेसर भनेको 1 kilonewton per meter square, यो रुफसँग पर्पेन्डिकुलर हुन्छ नि भनेर हामी एजुम गर्छौँ। अनि लाइभ लोड भनेको 1.2 kilonewton per meter square। त्यसै गरी वेट अफ ग्याल्भनाइज सिट चाहिँ 130 newton per mm square, newton per meter square, okay। यति हामीलाई गिभन छ। सो अब त्यो अनुसार हामी फर्स्टमा लोड क्यालकुलेसन गर्छौँ। लोड क्यालकुलेसन गर्दाखेरि अब हामीले अघि यदि एङ्गल सेक्सन छ भने यसमा हामीले दुईवटा केस गरेको थियौँ, एउटा load perpendicular to roof surface, अर्को load parallel to roof surface गरिरहेको थियौँ। सो अब हामी चाहिँ सबै लोड पर्पेन्डिकुलर लाग्छ भनेपछि एउटा मात्र लोड हुने भयो, ओके। सो अब सुरुमा हाम्रो वाइन्ड लोड हेऱ्यो भने वाइन्ड लोड कति छ? 1 हो। 1 इन्टु अब यसलाई हामीले केले मल्टिप्लाई गर्नु पऱ्यो? पर्लिनको स्पेसिङले हो। किनभने यो यदि यहाँ हेऱ्यो भने यो पर्लिनको आधी यताबाट आधी यताबाट यसमा लोड जाने हो नि त, होइन? सो हामी के गर्छौँ त, यताबाट आधी यताबाट आधी भन्नु र यो दुईवटा पर्लिन बिचको स्पेसिङ भन्नु त एउटै कुरा हो। त्यसले हामी मल्टिप्लाई गरिदियो भने किलोन्युटन पर मिटर स्क्वायरबाट अब किलोन्युटन पर मिटरमा जान्छ, ओके। सो हामी के गर्यो भने वान पोइन्ट यो 1 भनेको हाम्रो इन्टेन्सिटी भयो, इन्टु 1.5 गर्दाखेरि हाम्रो स्पेसिङले मल्टिप्लाई गऱ्यो भने यो चाहिँ किलोन्युटन पर मिटरमा गयो है। यो लोड क्यालकुलेसन मैले अघिल्लोमा पनि सिकाएको थिएँ। त्यसै गरी सिजिआई सिटको पनि 130 0.13 हुने भयो किलोन्युटनमा है, इन्टु यही स्पेसिङ अफ पर्लिङले मल्टिप्लाई गऱ्यो भने हाम्रो सिजिआई सिटिङको वेट चाहिँ 0.195 आयो। त्यसपछि लाइभ लोड हामीलाई दिएको छ कति? 1.2 इन्टु अब यही स्पेसिङले मल्टिप्लाई गर्ने 1.5। सो त्यति गर्दाखेरि हाम्रो कति आउने भयो त? लाइभ लोड चाहिँ 1.8 र टोटल लोड भनेको यति सम गऱ्यो भने हाम्रो यो चाहिँ कति आयो त? 3.495 kilonewton per meter आयो। यो भनेको यो एङ्गल सेक्सन पर्लिनमा यति लोड चाहिँ पर्पेन्डिकुलरली लागिरहेछ है। र अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामीले यो लोड लेख्यौँ नि, अब हामी यसलाई फ्याक्टर लोड गर्दैनौँ। किन गर्दैनौँ भने हाम्रो एक्चुअली रियल लाइफमा चाहिँ हाम्रो यो लोडहरू यसरी सबै पर्पेन्डिकुलर लाग्दैन। वाइन्ड लोड सधैँ के यही रुफसँगै पर्पेन्डिकुलर भएर आउँछ भन्ने हुन्छ र यताबाट 0 डिग्रीमा पनि आउन सक्छ, यताबाट 90 डिग्रीमा आउन सक्छ। तर हामीले अहिले के हो भने यदि रुफसँग पर्पेन्डिकुलर हुने गरी वाइन्ड लोड लागिरहेछ भने त्यति बेला चाहिँ हाम्रो म्याक्सिमम् इफेक्ट आउँछ। सो हामीले यो केसमा चाहिँ यो केसमा सेफ भयो भने त अरू सबै केसमा सेफ हुन्छ। सो हामी वाइन्ड लोड चाहिँ रुफसँग पर्पेन्डिकुलर हुँदा केस हेर्छौँ। त्यसै गरी डेड लोड र लाइभ लोड पनि एक्चुअली सिजीबाट डाउनवर्ड लाग्छ, तर हामी रुफसँगै पर्पेन्डिकुलर भनिरहेछौँ। सो यसरी हामीले म्याक्सिमम् लोड पहिल्यै लिइसक्यौँ, त्यही भएर हामीले यसलाई चाहिँ फ्याक्टर लोड गरिरहनु आवश्यक छैन है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ म्याक्सिमम् बेन्डिङ मोमेन्ट निकाल्ने बेला यहाँ भनिरहेछ डब्लु भनेको अनफ्याक्टर युनिफर्मली डिस्ट्रिब्युटेड लोड है, फ्याक्टर होइन अनफ्याक्टर। सो हामी यसलाई लोड फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्दैनौँ, हामीले पहिले म्याक्सिमम् लोड लिइसकेछौँ। सो यसमा अलिकति फरक त्यो भयो आई सेक्सनभन्दा, ओके। अब हामी म्याक्सिमम् बेन्डिङ मोमेन्ट निकाल्छौँ। यसको म्याक्सिमम् बेन्डिङ मोमेन्ट भनेको चाहिँ डब्लुएल स्क्वायर बाई 10 हुने भयो, ओके। यहीँ छ the maximum bending moment is computed WL square by 10 अथवा क्यापिटल डब्लुएल बाई 10 हो। सो एल भनेको पर्लिनको स्प्यान भयो, डब्लु भनेको युनिफर्म डिस्ट्रिब्युटेड लोड भयो। सो डब्लु हामीले यहाँ क्यालकुलेट गरिसक्यौँ। अनि स्प्यान भनेको एल चाहिँ हाम्रो कति छ त? अब हाम्रो यो स्पेसिङ अफ ट्रस भनेको के हो? पर्लिनको लेन्थ हो कि होइन? मैले अघि भनिसकेँ, यो ट्रस र यो ट्रस बिचको यो डिस्टेन्स भनेको हाम्रो पर्लिनको लेन्थ हुन्छ। पर्लिन यहाँ गएर रेस्ट हुन्छ अनि फेरि अर्को पर्लिन सुरु हुन्छ, अर्को पर्लिन होइन। सो त्यही अनुसार हामी पर्लिनको लेन्थ कति भयो त? 3.3। अनि डब्लु भनेको यो भयो भने डब्लुएल स्क्वायर बाई 10 गर्ने, okay. So WL square by 10 गर्दाखेरि हामीले डब्लुएल स्क्वायर बाई 10 किन ल्यायो त भन्दाखेरि कन्टिन्युस बिम एजुम गरेर हामीले ल्यायो है, सिम्पली सपोर्टेड नि होइन, फिक्स पनि होइन, okay. So plastic section modulus निकाल्नु पऱ्यो अब नेक्स्ट स्टेपमा, ओके। हामी बुकसँग पनि सँगसँगै जान्छौँ, बुकमा पनि हेर्दै जान्छौँ। सो प्लास्टिक सेक्सन मोडुलसको लागि यहाँ छ, यो चाहिँ टोटल्ली मैले भनिसकेँ अघि नै, यो जुन IS 800 2007 छ यो एकदम साइलेन्ट छ यो डिजाइनमा। सो यो चाहिँ हामी यही स्टेप फलो गर्दै गर्दै गर्नुपर्छ। सो अब हाम्रो modulus of section, section modulus निकाल्नको लागि जेडको फर्मुला चाहिँ खासमा एम बाई एफवाई हो होइन, gamma m naught FY by gamma m naught हो।
तर अब हामी के गर्छौँ त, यहाँ यो फर्मुला युज गर्दा 1.33 अनि 0.66 यसले मल्टिप्लाई गरे है। यो चाहिँ डिजाइन एक्सपिरियन्सको आधारमा चाहिँ यति राख्यो भने चाहिँ यो सेफ हुन्छ है भनेर हामीले जेडको भ्यालु राखेर यो निकाल्छौँ। 1.33 र 0.66ले यहाँ तल फ्याक्टर थपेको छ, अरू चाहिँ सेम नै हो। ओके, सो हामीलाई त्यही फर्मुला हामी युज गर्छौँ है। यो एम भयो। अब हाम्रो जेड भनेको यो एम भइहाल्यो अपन यो M divide by 1.3 into 0.66 into 250 है। यही फर्मुला युज गऱ्यो। यो फर्मुलामा राख्दाखेरि जेडको भ्यालु चाहिँ हाम्रो 17.34 cm cube आयो। यति सेक्सन मोडलस भएको चाहिँ हामीलाई के चाहिरहेछ त? सेक्सन चाहिरहेछ। अब हाम्रो डाइरेक्ट एक्सपिरियन्सले के भन्छ भने अब हामी ट्रायल सेक्सन सिधै क्यालकुलेसन गर्छौँ। त्यसको लागि ट्रायल सेक्सनको लागि फेरि एकचोटि बुकमा जाउँ। यहाँनिर छ, trial section of the angle purlin is arrive by assuming the depth of angle section is 145 of the span। Depth चाहिँ 145 of the span र विड्थ चाहिँ 160 of the span। यसरी हामीले डेप्थ र विड्थ निकाल्छौँ है। सो हेरौँ, डेप्थ भनेको चाहिँ स्प्यान बाई 45। स्प्यान भनेको हाम्रो 3.3 छ यहाँ पर्लिनको span, right? Divide by 45 गऱ्यो भने हाम्रो यो सेक्सनको डेप्थ आयो 73 आयो। मैले यसलाई 90 प्रोभाइड गरेँ। यो कसरी प्रोभाइड गरेँ भन्दाखेरि हाम्रो अब हामीले हेर्नु पऱ्यो आइएसए चाहिँ हाम्रो कुन कुन सेक्सन एभाइलेबल छ त्यो हेर्नु पऱ्यो। त्यसपछि यो 90 कसरी प्रोभाइड गर्ने म एकछिनमा भन्छु। जे होस् हाम्रो 73 आयो है स्पान बाई 45 गर्दा। त्यसै गरी विड्थ भनेको स्पान बाई 60 गऱ्यो भने हाम्रो 55 आयो। मैले 60 प्रोभाइड गरेँ है। सो यो कसरी प्रोभाइड गरेँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो म सिकाउँछु। त्यसको लागि म यहाँ कोड बुकमा लैजान्छु। ओके, सो यहाँ कोड बुक ओपन छ, हेरौँ एकपटक। आइएसए हाम्रो कता छ त? Indian standard angle section। Okay, so यहाँ छ इक्वल एङ्गल। मैले अहिले अनइक्वल एङ्गल हेरिरहेको छु। सो अनइक्वल एङ्गलमा जाउँ। इक्वल एङ्गल नै छ यहाँ चाहिँ, यहाँ छ अनइक्वल एङ्गल है। अब हाम्रो आइएसए एङ्गल सेक्सनहरू कुन कुन साइज एभाइलेबल छ हेर्नु पऱ्यो है। 75 बाई 50 छ है। अब हाम्रो यहाँ हेरौँ। यहाँ हेर्दाखेरि हाम्रो एउटा 55 आइसकेछ भनेपछि 55भन्दा ठुलो चाहियो। एउटा चाहिँ 73 भनेपछि लगभग ल 75 भनौँ, 75भन्दा ठुलो र अनि त्यसपछि 55भन्दा ठुलो चाहियो। त्यही अनुसार हामीले हेर्नु पऱ्यो है। र यहाँनिर अब यो चाहिँ 55 आइसक्यो भने यो चाहिँ मिलेन चुज गर्न, त्यही भएर हामी अझै तल तल जान्छौँ। यो अलिकति क्लियर छैन, जे होस् मैले तपाईँहरूलाई यहाँ देखाउनको लागि। र अब यहाँ हेऱ्यो भने चाहिँ हाम्रो त्यसपछि डाइरेक्ट सेक्सन कति छ त? 90 बाई 60को छ। हाम्रो 90 भनेको हाम्रो 73 आएको छ होइन डेप्थ। अब 90 राखिदियो भने हाम्रो म्याच हुन जान्छ। अनि त्यसपछि हाम्रो डेप्थ भनेको अर्को विड्थ भनेको 55 छ। अब हामीले 60 राखिदियो भने के हुने भयो त? यो दुइटै क्राइटेरिया फुलफिल हुने भयो है। एउटा यो भयो, यो त भयो। अब यो भइसकेपछि हाम्रो जेडपिजेड पनि हेर्नु पऱ्यो। जेडपिजेड भनेको हाम्रो कति छ त? 17 चाहिरहेको छ, 17.34। अब मैले यो 90 राख्ने यो 60 राख्ने त विचार गरेँ। अब यसको थिकनेस कति लिने त भन्ने कुरा, थिकनेसको बारेमा त हामी थाहा छैन, डेप्थ थाहा भयो, विड्थ थाहा भयो। अब हामी थिकनेस निकाल्नलाई चाहिँ यसको यो जेड हेर्छौँ है। जेड भनेको यहाँ हामीलाई 17भन्दा माथिको चाहिएको छ। सो यसको यहाँ जेड चाहिँ यहाँ छ कि छैन, उतापट्टि होला। ओके, आइएसए 90 60 यसको जेड हेरौँ है त। यहाँ हेर्छौँ जेड वाइवाई यहाँ छ, जेड एक्सएक्स है, यो हेर्दा हुन्छ। र हाम्रो अगाडि जेडपिजेड चाहिँ यो यहाँ दिएको छैन, त्यसैले हामी जेड एक्स यो जुन छ यो हेर्छौँ। यसमा चाहिँ हाम्रो अहिले आइएसए 90 बाई 60 हेर्दैछौँ हामीले। ओके, अब 90 बाई 60को चाहिँ थिकनेस कति कति छ त भन्दाखेरि यहाँनिर माथि हेऱ्यो भने एउटा यहाँ हेर्न सक्नुहुन्छ, एउटा 6, 8, 10 र 12 mm यति थिकनेस भएको छ है। पहिला 6 अनि 8 अनि 10, 12। ओके, सो अब हामीलाई चाहिँ 17भन्दा माथि जेडपिजेड चाहियो भने चाहिँ यो 18.6 पनि छ, यो लिँदा पनि हुन्छ। यो चाहिँ 17को नजिकै भयो, त्यही भएर अहिले चाहिँ यो प्रोभाइड गरिदिउँ भनेको 90, 90, 60 र अनि थिकनेस चाहिँ हाम्रो 8, 10, 6, 8, 10 र 12 भनेपछि यो 12 mm थिकनेस भएकोको यसको जेड चाहिँ कति 22 cm cube छ है। सो यही चाहिँ हामीले यहाँ छ 6, 8, 10 र 12। ओके, सो 12 mm थिकनेस भएको अनइक्वल एङ्गल है, 90, 60 र 12 एमएमको हामी यसरी चुज गर्छौँ है। यसलाई कति बनाउने बढाएर, अनि त्यसपछि विड्थलाई कति बनाउने, डेप्थलाई कति बनाउने र थिकनेस चाहिँ कति चुज गर्दाखेरि हाम्रो जति सेक्सन मोडुलस चाहिरहेको, हाम्रो 17 हो चाहियो, त्योभन्दा बढी हुनु पऱ्यो। सो हामी यो 22 प्रोभाइड गरिदियौँ। यसरी हामीले यो एङ्गल सेक्सन चाहिँ चुज गर्छौँ है त। सो यो यति नै हो हिसाब होइन, एकदमै छोटो छ। आयो भने नि 7-8 मार्क्समा आउला। जस मार्क्सभन्दा पनि तपाईँहरूले यदि एङ्गल सेक्सन पर्लिन डिजाइन गर्नु पऱ्यो भने चाहिँ कसरी डिजाइन गर्ने त, यो चाहिँ यसमा चाहिँ IS 800 2007 एकदम साइलेन्ट बस्दो रहेछ। हामी त्यो कोडलाई युज नगरिकन डिजाइन एक्सपिरियन्सको आधारमा हामी डिजाइन गर्दो रहेछौँ हो। यसरी तपाईँहरूले एङ्गल सेक्सन पर्लिन डिजाइन गर्न सक्नुहुन्छ। र हामी लगभग स्टिल स्ट्रक्चरको लास्ट भिडियो पनि भन्नुपर्छ, हामी अन्तिममा छौँ। र मैले आशा छ लगभग स्टिल स्ट्रक्चरको सबै भिडियोहरू बनाइसकेँ, धेरै कुरा कभर पनि गरिसकेँ। र तपाईँहरूलाई केही कुरा कन्फ्युज छ अथवा केही नयाँ कुरामा भिडियो चाहिएको छ भने प्लिज कमेन्ट गर्नुहोला। र मैले एउटा प्लेट गर्डरको भिडियो चाहिँ बनाइनँ, त्यसको चाहिँ एकदमै डेप्थमा गएर पढ्न थाल्यो भने त्यो एउटा सब्जेक्ट नै बन्न जान्छ क्या छुट्टै प्लेट गर्डर खासमा। सो धेरै छ, तपाईँहरूले आफूले चाहिने चिज मात्र पढ्नुहोला प्लेट गर्डरबाट, इकोनोमिकल डेप्थ, अनि त्यसपछि हामीले स्टिफनरहरू डिजाइन गर्छौँ, इन्ड स्टिफनर, इन्टरमिडिएट, त्यो स्टिफनरहरू डिजाइन गर्ने, त्योहरू न्युमेरिकल सोधिरहेको हुन्छ। सो त्यो पनि तयारी गर्नुहोला। र अरू चाहिँ बाँकी लगभग सबै कभर भयो जस्तो लाग्छ। केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नुहोला, तपाईँहरूको कमेन्ट चाहिँ मैले जति सक्दो रिप्लाई गर्नेछु। र यस्तै अरू विविध विषयमा भिडियोहरू हेर्नको लागि यदि तपाईँहरू हाम्रो च्यानलमा अहिलेसम्म पनि जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि मैले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँहरूले सर्वप्रथम पाउनुहुनेछ भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। र सम्पूर्ण साथीहरूलाई राम्रोसँग स्टिल स्ट्रक्चरको तयारी गरेर अनि आफू चाहिँ एउटा जुन एज अ इन्जिनियर एउटा आफू नलेजेबल हुनुहोला, एज वेल एज इक्जामको तयारी गर्नु पनि आफ्नो ठाउँमा छ, इक्जामको तयारी पनि राम्रोसँग गर्नुहोला भन्दै यो भिडियोबाट छुट्टिन्छु। हस्, have a good time, best of luck, thank you.